अहिले जनताले चाहिँ के सोचिरहेछ भने बाबुराम भट्टराईले अब केही छुट्टै एउटा केही चिज ल्याउँदैछ, पर्खिरहेको छ। तपाईँहरूले त्यो के चिज छ, अब के जनताले के पाउँछ त्यहाँबाट, के ल्याउँदैछ बाबुराम भट्टराईले, के ल्याउँदैछ अब
हो, पहिलो कुरो त बाबुराम भट्टराईले ल्याउने होइन, यो नेपाली जनताले हामी सबै मिलेर ल्याउँदैछौँ।
जनताको बाहिर जनताको बुझाइ छ।
एउटा वैकल्पिक राजनीति धारै हामी ल्याउँदैछौँ। त्यो भनेको 21औँ शताब्दीको एउटा नयाँ विचार ल्याउँछौँ हामी। 20औँ शताब्दीसँग चाहिँ एउटा नव उदारवादी धार र राज्य केन्द्रित राज्य नियन्त्रित समाजवादी धार, यी दुईटा धारको बहस रह्यो, शीतयुद्धसम्म पुग्यो। तर 21औँ शताब्दीमा अब त्यो दुईटै बीच वैचारिक धार पुराना भयो, तिनले 21औँ शताब्दीका समस्या हल गर्न सक्दैनन्। र जुन ज्ञान र विज्ञानका नयाँ पछिल्ला आविष्कार छन्, उत्पादन सम्बन्धका नयाँ परिवर्तन छन्, त्यसको आधारमा विचार नै नयाँ विकास गर्नुपर्छ भन्नेबाट हामी सुरु गर्छौँ। र नेपालमा आएका परिवर्तन र यसको आलोकमा यसका समस्या अन्तर्विरोध के हुन्, तिनलाई हामीले कसरी हल गर्नुपर्छ, यसको ठोस योजनासहित हामी आउँदैछौँ। त्यसले त्यसको प्रतीक्षा गर्नकै निम्ति हामीले यहाँलाई चाहिँ 30 गतेको निम्ति हामीले दिएका हौँ। मैले अहिले भर्खर तपाईँले भने त्यो व्याख्या त हामी त्यो दस्तावेज हामी गर्छौँ। अब अहिलेसम्म 20औँ शताब्दीका दुईटा विचारधाराहरू हुन्, होइन। एउटा चाहिँ व्यक्तिको स्वतन्त्रता र व्यक्तिमुखी अर्थतन्त्र, बजारमुखी अर्थतन्त्र प्रधानता दिने एउटा उदारवादी धार, अर्को चाहिँ उत्पादनका साधन सबैले राज्यले नियन्त्रण गर्ने र राज्यकै नियन्त्रण निर्देशनमा चाहिँ समाजवाद निर्माण गर्ने भन्ने राज्य निर्देशित समाजवादी धार, यी दुईटा धारको प्रतिस्पर्धा हो। र 21औँ शताब्दीमा आउँदै दुईटै सङ्कटमा छन्। नवउदारवादी सङ्कटले डोनाल्ड ट्रम्प ल्याइरहेछ। अब यहाँ हाम्रो यहाँ पुरानो राज्य केन्द्रित समाजवादी अथवा कम्युनिस्ट भन्ने धारले हाम्रो केपी ओलीहरू जन्माइरहेछ। त्यसले यो दुईटा सङ्कट अभिव्यक्ति हुन्। अत्यन्त उटपट्याङ कुराहरू गरेर जनताको ध्यान अन्यत्र मोड्ने र यसले अन्ततः चाहिँ एउटा डरलाग्दो एउटा फाँसीवादी आधार तयार पार्ने काम जुन भइरहेछ, जसरी पहिलो विश्वयुद्धपछि हिटलरले चाहिँ त्यहाँ आएको सङ्कटलाई यसरी नै एउटा अन्ध राष्ट्रवादका कुराहरू गरेर, जसरी डोनाल्ड ट्रम्पले अब मुस्लिमलाई छिर्नै नदिने भन्ने कुरा गरेर उता चाहिँ गरिरहेको थियो अत्यन्त विकसित देशमा भने हाम्रो जस्तो पिछडिएको देशमा केपी ओलीले ठ्याक्कै त्यसको नक्कल गरिराख्नु भएको छ भने यो भनेको सङ्कटको अभिव्यक्ति हो। यो वैचारिक सङ्कट पनि हो, राजनीतिक सङ्कट पनि हो, आर्थिक सङ्कट पनि हो। यसको समाधान दिने ढङ्गले नै वैकल्पिक राजनीति हामीले सिर्जना गर्दैछौँ र हाम्रो दस्तावेजमा किटान साथ हामी त्यो ल्याउँछौँ। यो अत्यन्त दुःखद छ। नेपालको जुन राष्ट्रिय स्वाधीनता सार्वभौमसत्ता हो, यो विश्वकै इतिहासमै सबभन्दा पुरानो स्वतन्त्र सार्वभौम राज्यमध्ये नेपाल पर्छ। झन्डै 4000 वर्षदेखिको नेपालको चाहिँ एउटा राज्यको अस्तित्व छ। हामी सधैँ स्वतन्त्र रहेका छौँ। त्यसले यसलाई अनावश्यक ढङ्गले विवादमा पार्नुपर्ने कुनै पनि तुक चाहिँ छैन। तर जुन तीव्र गतिमा छिमेकमा परिवर्तन आइराखेको छ, खास गरी भारत र चीन दुइटै एउटा महाशक्तिको रूपमा उदय हुँदैछन्, त्यसले गर्दा उनीहरूको यो क्षेत्रीय प्रतिस्पर्धा पनि बढ्दो छ र यसलाई मध्यनजर गर्दै जुन पश्चिमा शक्ति हो जसले अहिले विश्वमा आफ्नो प्रभुत्व जमाउँदै आएको हो, उसको ध्यान पनि क्रमशः आकर्षित हुँदैछ। त्यसैले हामीले नेपालीहरूले आफ्नो राष्ट्रिय स्वाधीनता र सार्वभौमसत्ता रक्षाको निम्ति हाम्रा दुईटा छिमेकीहरू र विश्व जुन शक्तिहरू हुन् तिनीहरूको बिचमा एउटा सन्तुलित सम्बन्ध कायम राखेर देशको स्वाधीनता रक्षा गर्दै अगाडि बढ्नुपर्ने देशको हित हो। सही एउटा राष्ट्रिय परराष्ट्र नीति त्यसबाट निश्चित हुनुपर्थ्यो। तर दुर्भाग्यवश मैले अहिले पनि सङ्केत गरेँ, यहाँका शासकहरूले आफ्नो आन्तरिक सङ्कटलाई चाहिँ अन्यत्र मोड्नको निम्ति अत्यन्त उटपट्याङ कुराहरू गरेर छिमेकीहरूसँगको सम्बन्ध पनि बिगार्ने र अन्ततः जनताका समस्याहरू पनि हल नगर्ने र त्यो सङ्कटको बहानामा चाहिँ देशमा चाहिँ फेरि एउटा प्रतिगमन अथवा एउटा फासिस्ट प्रकारको चाहिँ व्यवस्था चाहिँ ल्याउने त्यो दिशातिर जुन जान खोजेका छन्, हामी त्यसलाई रोक्न चाहन्छौँ र त्यही क्रममा नै हामी वैकल्पिक राजनीतिक धार चाहिँ हामी सिर्जना गर्न चाहन्छौँ। सार्वभौम सत्ता भनेको त कुनै पनि जनता हो। सार्वभौम सत्ता भनेको जनता आफ्नो निर्णय आफै गर्न स्वतन्त्र हुन्छ, उसका स्वतन्त्रता अधिकार कुनै पनि ढङ्गले कुण्ठित हुँदैनन् र जसमा राष्ट्रिय राज्य रहन्छ, राष्ट्रिय राज्यको पनि आफ्नो निर्णय आफै गर्ने सम्पूर्ण हक अधिकार उसलाई हुन्छ, त्यसलाई कहिले कुण्ठित गर्न सक्दैन भन्ने मान्यता नै सार्वभौम सत्ता सोभरेन्टी सम्बन्धी मान्यता हो। त्यसैले यो त सार्वभौम कुरा हो। अब यसलाई फेरि कसैले बदलेर बङ्ग्याएर प्रस्तुत गर्नु कुनै पनि तुक रहँदैन। प्रश्न के हो भने त्यसको प्रत्याभूत व्यवहारिक प्रत्याभूत कसरी गर्ने भन्ने कुरा चाहिँ गतिमा हेर्नुपर्ने हुन्छ। र क्षेत्रीय र अन्तर्राष्ट्रिय परिस्थिति कसरी बदलिँदैछ त्यसको आधारमा हाम्रो स्वाधीनता र सार्वभौम सत्ता जोगाउने विकल्प पनि हामी खोज्दै जानुपर्छ। त्यसैले हामीले चाहिँ के भनेका छौँ अहिले भने नेपालको आन्तरिक राष्ट्रिय एकतालाई सुदृढ गर्ने, खास गरी जुन तिनवटा जातिवटा क्लस्टर छ, आदिवासी जनजाति, मधेसी थारू र आर्य खस, यी तिनवटा मूल जातिहरूको बिचमा एकता कायम गर्ने, हिमाल पहाड तराईको बिचमा एकता कायम गर्ने र राष्ट्रिय एकतालाई सुदृढ गर्ने। दोस्रो कुरा, जुन आर्थिक रूपले हामी अत्यन्त परनिर्भर छौँ, त्यो परनिर्भरताको अन्त्य गरेर एउटा अन्तर्निर्भर राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने। त्यसो हुन सक्यो भने त्यसको बलमा हामीले सबै प्रकारका वैदेशिक हस्तक्षेप, उत्पीडन र प्रभुत्वको मुकाबिला गर्न सक्छौँ। त्यसो नगरिकन देशभित्र चाहिँ विवाद कायमै राख्ने, देशको चाहिँ आन्तरिक जनताको एकता कायम नहुने र आर्थिक रूपमा पनि हामी कङ्गाल भइराख्यौँ भने हामीले जतिसुकै चर्का कुरा गरे पनि व्यवहार त हाम्रो स्वाधीनता र सार्वभौम सत्ता कायम हुँदैन। त्यसैले हामीले यसैले चाहिँ प्रगतिशील राष्ट्रवादको तरिकाले जानुपर्छ र हिजोको दोस्रो विश्वयुद्धकालीन अवस्थाको ढङ्गले मात्रै सोचेर पुग्दैन भन्ने चाहिँ हाम्रो मान्यता हो।